Hey guys, welcome back to my channel. आजको भिडियोमा हामी चाहिँ 2070 को जुन चाहिँ फिजिक्सको पार्टको कुराकानी गर्नेवाला छौँ। आजको भिडियोमा हामी चाहिँ पार्ट 1 जुन चाहिँ फिजिक्सको क्वेसन चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ है हजुरहरूले चाहिँ। ल, अब कुनै पनि ढिला नगरिकन डाइरेक्ट हामी चाहिँ टु the point हामी चाहिँ फर्स्ट वान क्वेसन जुन चाहिँ 51मा लागौँ। क्वेसनले के भनेको छ त भन्दाखेरि चाहिँ तपाईँहरूको पोटेन्सियल डिफरेन्सको डाइमेन्सन फर्मुला चाहिँ कुन चाहिँ हो चारवटा अप्सन मध्ये भनेर चाहिँ क्वेसनले सोधेको छ। ल, अब हामीले के थाहा छ त भन्दाखेरि चाहिँ पिडी भनेर चाहिँ नोटेसन गरे है पोटेन्सियल डिफरेन्सको चाहिँ। अब हामीले चाहिँ फर्मुला भन्नुको अर्थ भीले नोटेसन गर्न सक्छौँ पिडीलाई, जुन चाहिँ पोटेन्सियल डिफरेन्सलाई भी इक्वल्स टु चाहिँ तपाईँहरूको डब्लु बाई क्यू भन्ने चाहिँ फर्मुला छ। मैले इक्वेसन नम्बर फर्स्ट भनेर मानेको छु। डब्लु भनेको वर्क हो है, अथवा जुन चाहिँ तपाईँहरूले इनर्जी पनि भन्न सक्नुहुन्छ, जसको डाइमेन्सन चाहिँ तपाईँहरूको के हुन जान्छ त भन्दाखेरि एम एलको टुप्पोमा 2, टीको टुप्पोमा -2 हुन जान्छ, जुन चाहिँ तपाईँहरूको चाहिँ वर्क भने नि इनर्जी भनेर कुराकानी एउटै छ है। ल, सँगसँगै तपाईँहरूको क्यू भन्नुको अर्थ चार्ज छ। चार्ज भन्नुको अर्थ चाहिँ तपाईँहरूको करेन्ट इन्टु टाइम हो। फर्मुला त त्यही त हो नि होइन र, करेन्ट इन्टु टाइम रहेको छ। सो that अब हामीले यसलाई चाहिँ डाइमेन्सनमा लेख्दाखेरि आई र टी भनेर चाहिँ नोटेसन गऱ्यौँ। अब त्यसपछि इक्वेसन आईमा गएर राखिदिउँ त, एम एलको टुप्पोमा 2, टीको टुप्पोमा -2, डिनोमिनेटरमा आई र टी हुन गयो, यो लेख्न पाइन्छ। ल, त्यसो हो भने चाहिँ अब हामीले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि एम एलको टुप्पोमा 2, टीको टुप्पोमा यो प्लस, यो माथि जाँदाखेरि तपाईँहरूको -3 र आईको टुप्पोमा -1 हुन गयो। कुन चाहिँ मिल्यो त हेर्नुहोस् त, तपाईँहरूको अप्सन नम्बर कुन चाहिँ मिल्यो त भन्दाखेरि ए को सेटिस्फाई गरेको छ कि छैन यसो हेर्नुहोस् त। ल, जुन चाहिँ हामीले भर्खरै क्यालकुलेसन गरेको अप्सन नम्बर एसँग चाहिँ मिल्न गएको छ भनेको अरू केही पनि होइन है। ल, यहाँसम्म क्लियर हुनुहुन्छ यसो हेर्नुहोस् त। ल, त्यसो हो भने अब क्वेसन नम्बर 52मा लागौँ है। यो मेरो वेबसाइट रहेको छ। यसमा चाहिँ हजुरहरूले चाहिँ फ्रीमा मक टेस्टहरूदेखि लिएर पास्ट इयर क्वेसनको सोलुसनहरूदेखि लिएर इच एन्ड एभ्रिथिङ छ, नोटहरूदेखि सबै छ है। स्क्रोल गर्नुहुन्छ भने तलतिर चाहिँ यहाँ चाहिँ सिएसआइटीमा जानु होला। यहाँ चाहिँ पहिला रजिस्ट्रेसन गर्नु होला अनि बल्ल साइन इन गर्नु होला, नत्र त हुँदैन। ल, मैले चाहिँ अलरेडी रजिस्ट्रेसन गरिसकेको छु। यहाँ चाहिँ तपाईँहरूले चाहिँ मैले यहाँ चाहिँ जिमेल आइडी राख्छु अनि त्यसपछि पासवर्ड राख्छु है। पासवर्डहरू पनि राखेर भ्याइसकेँ। त्यसपछि साइन इन गर्छु। साइन इन गर्दाखेरि ओके क्लियरहरूले गर्नुहुन्छ र त्यसपछि भयो। ल, यहाँनिर हेर्नुहुन्छ भने तपाईँहरूको यो यहाँनिर गएर हेर्नुहुन्छ भने हजुरको यो प्रोफाइल खोल्छ क्या। यो प्रोफाइलमा भब्बरको सबै 7वटा इनरोल गरेको छु, 3वटा एक्टिभ छ, कतिवटा के के छ, my quiz एटेम्पमा जानुहुन्छ सबै देखिन्छ के, सबै देखिन्छ। फेल पासहरू कुन कुन छ सबै देखिन्छ यतातिर। सो that यो चाहिँ हजुरको छुट्टै ड्यासबोर्ड हुन्छ के भनेको है। ल, लगइन गर्न साथ चाहिँ अब यतातिर चाहिँ तपाईँहरूको चाहिँ सिएसआइटीमा क्लिक गर। सिएसआइटीमा क्लिक गर्न साथ चाहिँ तपाईँहरूको करिकुलम भन्नेमा जा। त्यसपछि चाहिँ मैले अलरेडी 69को सबै राखिदिएकै छु। यसमा यो भनेको पिडिएफ रहेको छ, तपाईँहरूले चाहिँ पिडिएफहरू पनि प्रोभाइड गराइदिएको छु। यो भनेको पिडिएफ भयो। त्यसपछि भनेको अर्थ चाहिँ तपाईँहरूको चाहिँ भिडियोहरू आउनेवाला छ। यो भनेको तपाईँहरूको इक्जामहरू दिन सक्नुहुन्छ है, यो चाहिँ इक्जाम दिन सक्नुहुन्छ। त्यस्तै गरी अब भिडियोहरू पनि सबै छ है यसमा चाहिँ। ल हेर्नुहोस्, त्यसपछि म्याथमेटिक्सको दुईवटा पार्ट, फिजिक्सको 3वटा, केमिस्ट्रीको दुईवटा पार्ट 69को भयो। त्यस्तै गरी 17को चाहिँ तपाईँहरूको म्याथमेटिक्सको पार्टको भिडियो राखिदिएकै छु, केमिस्ट्री र फिजिक्सको राख्नेवाला छु, don't be worry. त्यस्तै गरी तलतिर हेर्नुहुन्छ भने 81को सबै छ, फिजिक्स, केमिस्ट्री, म्याथ, कम्प्युटरको छ, 81को कम्प्लिट छ। क्वेसनहरू पनि राखिदिएको छु, इन्ट्रान्स क्विजमा जानुभयो भने क्वेसन छ त्यो, 80को पनि राखिदिएकै छु, 79को पनि छँदैछ है। अरू पनि सबै चाहिँ हजुरहरूको राखिदिएको छु। ल, हरेक शनिबार बेलुकाको 5 बजेदेखि 7 बजेसम्म चाहिँ तपाईँहरूले लाइभ मक टेस्ट दिन सक्नुहुन्छ, जुन चाहिँ यहाँ चाहिँ लाइभ मक टेस्टमा जानुभयो भने चाहिँ हरेक शनिबार 5 बजेदेखि 7 बजे बेलुकाको लाइभ मक टेस्ट दिन सक्नुहुन्छ, जुन चाहिँ यहाँ चाहिँ करिकुलममा जानुभयो भने चाहिँ 3वटा सेटहरू रहेको छ अहिलेसम्म, 3वटा सेटको चाहिँ अहिले इक्जाम दिन सक्नुहुन्छ है हजुरहरूले। अरू इयर अरूको पनि छ, that means कि बिसिए र बिआइटी अनि आइओईको पनि छ, हेर्न सक्नुहुन्छ, एक्सप्लोरेसन गर्नुहोला।
सँगसँगै तपाईहरुको चाहिँ नोटहरू पनि राखिदिएको छु, चेक गर्नु होला। यो भनेको तपाईहरुको नोटहरू पनि राखिदिएकै छु। तपाईहरुले चाहिँ यहाँ चाहिँ इन्ट्रान्समा जाम, त्यसपछि सीएसआईटीमा जाम, यो चाहिँ एक्सप्लोरेसन गर्नु होला। इन्ट्रान्स इक्जामको लागि चाहिँ रिक्वायरमेन्ट के छ, कतिवटा सिट छ कलेजहरूमा, फी कति छ, समावेशी कोटा भनेको के हो, इन्ट्रान्स इक्जामको सिलेबस, पास्ट इयर क्वेसन, त्यसपछि यहाँ चाहिँ नोट र प्र्याक्टिस सेटहरू पनि राखिदिएको छु। यो चाहिँ तपाईँहरूले चाहिँ यसो हेर्नु होला है। ल, अनि बाँकी एक्सप्लेनेसन गर्ने काम चाहिँ हजुरहरूको नि त है त साथीहरू। 52 मा चाहिँ क्वेसनले के भनेको छ त भन्दाखेरि चाहिँ तपाईहरुको a stone is thrown vertically upward, एउटा ढुङ्गा चाहिँ माथितिर चाहिँ फालेको छ, भर्टिकली अपवार्डतिर फालेको छ, जसको स्पिड चाहिँ यु छ भनेर है। र एउटा टपमा पुगिसकेपछि from the top of the tower reach to the ground with speed, ल टपमा पुगेपछि फेरि त्यो झर्नको लागि चाहिँ त्यसको स्पिड भनेको 3 यु हुन्छ भनेको छ। त्यसो हो भने टावरको हाइट चाहिँ कति हो भनेर चाहिँ क्वेसनले चाहिँ सोधेको छ है। ल, यसको मतलब चाहिँ हाम्रो चाहिँ सुरुको स्पिड भनेको यु थियो, टपमा पुगिसकेको छ, यो चाहिँ लेटेस्ट कन्सिडर यो टपमा पुगिसकेको छ। टपमा पुग्न साथै झऱ्यो कति स्पिडमा छ, 3 युको स्पिडमा चाहिँ झरेको छ, तलतिर चाहिँ खसेको छ भन्न खोजेको, अरू केही पनि होइन है। सो that अब गिभनमा हेरौँ है, जुन चाहिँ तपाईहरुको इनिसियल स्पिड भनेर जुन चाहिँ अपवार्ड डिरेक्सनको लागि चाहिँ मैले यु भनेर चाहिँ मानेको छु। त्यसपछि चाहिँ तपाईहरुको फाइनल स्पिड चाहिँ तपाईहरुको when reaching the ground, final speed भनेको तलतिर चाहिँ ग्राउन्डमा पुग्नको लागि पुग्ने स्पिड चाहिँ कति छ त भन्दाखेरि 3 यु भनेर चाहिँ दिएको छ है। सो that अब हामीले के गर्छौँ त भन्दाखेरि, कसरी क्यालकुलेट गर्छौँ त भन्दाखेरि पहिला हामीले चाहिँ प्रिन्सिपल कन्जर्भेसन अफ इनर्जीको चाहिँ युज गरेर निकाल्छौँ, जुन चाहिँ तपाईँको टोटल मेकानिकल इनर्जी जुन चाहिँ टपको र टोटल मेकानिकल इनर्जी जुन चाहिँ तपाईँको टपको र तपाईँहरूको ग्राउन्डको चाहिँ हामीले चाहिँ सेम हुँदो रहेछ भनेर चाहिँ हामीले एजुम्सन गर्छौँ। अनि त्यसपछि चाहिँ हामीले चाहिँ टप अफ टावरको चाहिँ निकाल्छौँ। ल हेरौँ, त्यही अनुसार चाहिँ स्टेप वाइज गर्दै जान्छौँ भन्न खोजेको, अरू केही पनि होइन है। ल, त्यसो हो भने चाहिँ स्टेप नम्बर 1 मा हामीले चाहिँ के सपोज गर्छौँ त भन्दाखेरि चाहिँ एउटा म्याक्सिमम हाइटमा चाहिँ पुगेको छ, सर्टेन हाइटमा, त्यो हाइट भनेको म्याक्सिमम रहेको छ जुन चाहिँ एबोभ the tower भनेर चाहिँ है। अनि जब when the stone is thrown vertical, job stone चाहिँ तलतिरबाट चाहिँ माथितिर फाल्छ स्पिड चाहिँ युको लागि, स्पिड युसँग, it rises at the certain height, एउटा सर्टेन हाइटमा चाहिँ पुग्छ, त्यसपछि चाहिँ तलतिर चाहिँ खस्छ। सो that अब हामीले चाहिँ क्वेसनले भनेअनुसार चाहिँ त्यही त हो नि। सो that हामीले चाहिँ V square equals to U square minus के अरे you square plus 2AS भन्ने फर्मुला लगाउँछ। अनि तपाईँहरूको भीको भ्यालु चाहिँ 0 किन भन्दाखेरि चाहिँ हामीले चाहिँ फाइनल भ्यालुसिटी जुन चाहिँ तपाईँहरूको चाहिँ हाइएस्ट पोइन्टमा चाहिँ एट the highest पोइन्टमा पुग्न साथ चाहिँ तपाईँहरूको भ्यालुसिटी चाहिँ तपाईँहरूको चाहिँ 0 हो भनेर चाहिँ मानेको छ। इनिसियल भ्यालुसिटीलाई यु नै मानेको छ। एक्सेलरेसन ड्यु टु ग्राभिटी जुन चाहिँ अपवार्डको तिर है, अपवार्ड भएको कारणले गर्दाखेरि चाहिँ हामीले माइनस जी मानेर सल्भ गर्छौँ। अनि त्यसपछि डिस्प्लेसमेन्ट भनेको चाहिँ यस भनेको अर्थ चाहिँ डिस्प्लेसमेन्ट नै हो है। ल हेरौँ कसरी के के गर्नुपर्छ। जुन चाहिँ फाइनल भ्यालुसिटी 0 भएको अरे यु के अरे इनिसियल भ्यालुसिटी हामीले चाहिँ यु नै मानेको छौँ, सो that you square नै लेखेँ। अनि ए जुन चाहिँ ग्राभिटी भनौँ न, एक्सेलरेसन ड्यु टु ग्राभिटी जुन चाहिँ तपाईँहरूको अपवर्ड भएको कारणले गर्दाखेरि माइनस जी हुन गयो। अनि ए भनेको अर्थ चाहिँ डिस्प्लेसमेन्ट जुन चाहिँ यस नै हुन गयो। यस भनेको अर्थ डिस्प्लेसमेन्ट, अरू केही पनि होइन है। सो that अब हामीले के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ U square minus 2GH1 जुन चाहिँ इक्वल्स टु 0 भने चाहिँ हामीले चाहिँ सल्भ गरे, जुन चाहिँ एच वान भनेको अर्थ सर्टेन हाइटमा भन्न खोजेको छ, जुन चाहिँ U square divide by 2G भनेर चाहिँ हामीले चाहिँ निकाल्न सक्छौँ है। अब त्यसपछि हामीले चाहिँ कुराकानी के गर्छौँ त भन्दाखेरि चाहिँ यो चाहिँ अब चाहिँ हाइटमा, म्याक्सिमम हाइटमा पुग्न साथ चाहिँ भयो है। त्यसपछि चाहिँ अब म्याक्सिमम हाइटमा पुगिसकेपछि तलतिर पनि झरेको छ नि त, थ्री युको स्पिडमा चाहिँ तलतिर झरेको छ। सो that stone तलतिर झर्न साथ चाहिँ फेरि पनि हामीले चाहिँ अगेन भनेर है, अगेन भनेर त्यही अघिको U square equals to, sorry, V square equals to U square plus two AH, two AS भने नै हुन्छ, केही प्रब्लम हुँदैन। V square equals to U square plus two AS नै हामीले चाहिँ युज गर्छ। तर यसमा चाहिँ फाइनल भेलोसिटी हाम्रो चाहिँ थ्री you भयो है। सुरुमा हाम्रो फाइनल भेलोसिटी चाहिँ हाम्रो चाहिँ भी स्क्वायरको ठाउँमा चाहिँ जिरो, किन भन्दाखेरि सर्टेन हाइटमा पुग्न साथ चाहिँ त्यसको चाहिँ हाइएस्ट पोइन्ट अथवा फाइनल भेलोसिटी चाहिँ जिरो भएको छ, इनिसियल भेलोसिटी हाम्रो चाहिँ यु भएको छ। अब हाम्रो चाहिँ माथिमा पुग्न साथ त तलतिर त झरेको छ नि त, हो यो थ्री you भनेको तपाईँहरूको फाइनल भेलोसिटी भयो है। इनिसियल भेलोसिटी चाहिँ हाम्रो चाहिँ जिरो हुन्छ, इनिसियल भेलोसिटी चाहिँ जिरो हुन्छ, जुन चाहिँ अब चाहिँ सर्टेन हाइटमा पुगिसकेको छ नि त। सो that zero हुन गयो इनिसियल भेलोसिटी भन्नुको अर्थ चाहिँ यहाँनिर लेखेँ है। प्लस अब हेरौँ, अब एक्सेलरेसन ड्यु टु ग्राभिटी भनेको तपाईँहरूको चाहिँ जी नै भयो है, जुन चाहिँ जी लेखे पनि भयो, ए लेखे पनि हुन्छ, केही प्रब्लम हुँदैन है। सो that जी नै भयो। अब यो यस भनेको है, यस भनेको टोटल डिस्टेन्स निकाल्नु पर्यो है, टोटल डिस्टेन्स निकाल्नु पर्यो जुन चाहिँ हाइएस्ट पोइन्टबाट तलतिर झरेको टोटल डिस्टेन्स त निकाल्ने हो नि त। सो that अब हामीले टोटल डिस्टेन्स निकाल्नको लागि के गर्नुपर्छ त भन्दाखेरि चाहिँ height H plus H one चाहिँ एड गरिदिन्छु, अरू केही पनि गर्नु पर्दैन क्या। नाइन युको स्क्वायर इक्वल्स टु टू जे, अनि त्यसपछि चाहिँ एचको एच नै भयो। एच वानको ठाउँमा चाहिँ हामीले अघि भर्खरै हो यो इक्वेसन I भनेर मानौँ न त, U square divided two G भनेर चाहिँ लेखौँ ल। त्यसो हो भने नाइन युको square equals to two G ब्राकेटमा LCM लेखौँ त टू जिएच प्लस युको स्क्वायर डिभाइड बाई टू जी भयो। यो दुइटा चैट भयो कि भएन? भयो नि है। सो that अब हेरौँ त, यहाँ चाहिँ चैट हुन साथ चाहिँ अब हामीले के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ ल यतातिर सर्टकटमा गरिदिएँ है। नाइन युको स्क्वायर इक्वल्स टु टू जिएच भयो। यतातिर चाहिँ गर्नुको साटो चाहिँ बरु त अर्कै पेजमा गर्दा बेटर है, होइन र भने ल यतैतिर गरिदिएँ, यतैतिर म यतैतिर टुङ्गाइदिन्छु है। अनि त्यसपछि क्वेसन नम्बर 53बाट चाहिँ अर्को पेजमा गरौँ न नि है। ल अब यतातिरबाट है मैले यतातिर गरिदिन लागेँ। ल हेरौँ, त्यसो हो भने अब हामीले के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ नाइन युको स्क्वायर इक्वल्स टु चाहिँ टु जिएच प्लस you square भनेर चाहिँ लेख्न सक्छौँ है। त्यसपछि चाहिँ नाइन you square यो प्लस यतातिर माइनस गरेर टु जिएच भयो, you square common निकाल्यो भने नाइन माइनस तपाईँहरूको वान भनेर के अरे यसरी गर्न पनि भइहाल्यो त। यो त सिम्पली चाहिँ घटाउँदाखेरि तपाईँहरूको एट you square भयो त, हे तेरिका के को कमन निकाल्नु पऱ्यो र त होइन र भने। अनि त्यसपछि हाम्रो चाहिँ क्वेसनले भनेअनुसार चाहिँ हाइट चाहिँ निकाल्नु भनेको छ नि त। सो that H निकाल्नको लागि चाहिँ, एच निकाल्नको लागि यो वाला गरिदिउँ। एच भनेको अर्थ चाहिँ फोर युको स्क्वायर डिभाइडेड बाई जी भएन त भने, भयो कि भएन? ल that's one is the correct answer है। हो यो भनेको तपाईँहरूको करेक्ट एन्सर हो। अब हाइटको चाहिँ कुन चाहिँ अप्सन छ? फोर युको square divided by G, four युको square divide by G, option number बीको चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूको करेक्ट एन्सर हुन गयो। यसरी हामीले चाहिँ सल्भ गरेको छौँ है। ल क्वेसन नम्बर 53मा लागौँ है। अब चाहिँ क्वेसन नम्बर 53मा लागौँ त, कसरी क्वेसनले के के भनेको छ let see न त, सल्भ गरौँ न त भन्न खोजेको, अरू केही पनि होइन है। ल क्वेसन नम्बर 53ले भन्नको अर्थ चाहिँ के छ? ल let see है। Acceleration of a particle in simple harmonic motion भनेको त एसएचएम भनेको त सिम्पल हार्मोनिक मोसन त हो नि होइन र भने, त्यो त तपाईँहरूलाई त थाहा नै होला, बच्चा जस्तो के के सिकाइराख्ने होइन त। ल acceleration of a particle simple harmonic मोसनमा चाहिँ एक्सलेरेसनको चाहिँ के हुन्छ त भनेर चाहिँ क्वेसनले सोधेको छ है। सो that always zero हुन्छ कि कन्सटेन्ट हुन्छ कि तपाईँहरूको एक्सट्रिम भ्यालुमा म्याक्सिमम हुन्छ कि इक्विलिब्रियम पोजिसनमा हुन्छ हाम्रो चाहिँ सिम्पल हार्मोनिक मोसनमा एक्सलेरेसन चाहिँ के हुन्छ भनेर चाहिँ सोधेको छ। That's means के हाम्रो चाहिँ फर्मुला सिम्पल हार्मोनिक मोसनको फर्मुला भनेको चाहिँ ओमेगाको टुप्पोमा टु एक्स हुन्छ कि हुँदैन? कुराकानी क्लियर छ? अथवा तपाईँहरू ओमेगाको टुप्पोमा टु एक्स भनेको ओमेगा स्क्वायर इन्टु एक्स होइन त भने, यो त सिम्पल हार्मोनिक मोसन होइन भने।
ए भनेको एक्सलेरेसन भयो, एङ्गुलर के अरे ओमेगा भनेको, ए भनेको तपाईँहरूको एक्सलेरेसन भयो, ओमेगा भनेको तपाईँहरूको एङ्गुलर फ्रिक्वेन्सी भयो, अनि त्यसपछि एक्स भनेको चाहिँ तपाईँको के अरे डिस्प्लेसमेन्ट भयो होइन। ल अब त्यसो हो भने क्वेसनले भनेअनुसार चाहिँ हाम्रो एक्सलेरेसन के हुन्छ भनेर चाहिँ सोधेको छ है। सो that अब हाम्रो एक्सलेरेसन चाहिँ सर्टेन पोजिसनमा अथवा तपाईँहरूको चाहिँ एक्सट्रिम भ्यालुमा चाहिँ तपाईँहरूको म्याक्सिमम हुन्छ भनेर चाहिँ हाम्रो चाहिँ एसएचएम सिम्पल हार्मोनिक मोसनमा एक्सलेरेसनको कुनै पार्टिकलको एक्सलेरेसन चाहिँ हाम्रो चाहिँ म्याक्सिमम हुँदो रहेछ एक्सट्रिम पोजिसनमा भनेर चाहिँ थाहा पाउनु पर्ने हुन्छ है। ल क्वेसन नम्बर 54 मा लागौँ। अब चाहिँ हामीले चाहिँ क्वेसन नम्बर 54 मा क्वेसनले के भनेको छ, ल let's see अब त है, यहाँसम्म क्लियर छ। ल 54 मा लागौँ। And iron ball is heated, iron ball चाहिँ हिटेड गर्यो भने चाहिँ ततायो भने percentage increase will be largest in भनेर चाहिँ सोधेको छ। ल अब तपाईँहरू चाहिँ आइरन बललाई चाहिँ हिटेड गर्यो भने ततायो भने के हुन्छ भनेर सोधेको छ। पर्सेन्टेज चाहिँ इन्क्रिज हुन्छ, पर्सेन्टेज इन्क्रिज हुन्छ, के इन्क्रिज गर्यो भने लार्जेस्ट इन भोल्युम हो कि डायमिटर हो कि डेन्सिटी हो कि सर्फेस एरिया हो भनेर चाहिँ सोधेको छ है। ल let's see अब यसलाई कसरी सल्भ गर्नु पर्यो भनेर है। ल 54 को चाहिँ अब हामीले त थाहा छ त, जुन चाहिँ तपाईँहरूको चाहिँ ल तपाईँहरूको के अरे आइरन बललाई हिट्यो भने पर्सेन्टेज पनि इन्क्रिजेज हुन्छ। क्वेसनले भनेअनुसार के के इन्क्रिजेज हुन्छ भनेर चाहिँ सोधेको छ। सो that अब हाम्रो चाहिँ के के हुन जान्छ त भन्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ यहाँनिर तपाईँहरूको यो क्वेसन नम्बर 54 को हामीले कन्सेप्ट चाहिँ लिनियरको कन्सेप्ट लगाउनु पर्ने हुन्छ, एरियाको कन्सेप्टहरू लगाउनु पर्ने हुन्छ र भोल्युम एक्सपान्सनको कन्सेप्टहरू लगाउनु पर्ने हुन्छ यसमा चाहिँ। ल त्यसो हो भने चाहिँ लिनियरको कन्सेप्टहरू एप्लाई गरौँ न त। पहिला चाहिँ लिनियरको कन्सेप्ट एप्लाई गर्दाखेरि हाम्रो फर्मुला के छ, delta L equals to alpha L delta T हुन जान्छ। जुन चाहिँ अल्फा भनेको कोफिसिएन्ट अफ लिनियर, सर्टकटमा लेख्दैछु, लिनियर एक्सपान्सन हो। एल भनेको त तपाईँको ओरिजिनल लेन्थ हो, जुन चाहिँ डायमिटर यो केसको लागि हुन गयो। अनि तपाईँहरूको त्यहाँ डेल्टा टी भनेको चेन्ज इन टेम्परेचर भयो है। ल यो फर्स्ट वान कन्डिसन भयो। सेकेन्ड वान कन्डिसनमा चाहिँ तपाईँहरूको चाहिँ एरिया भनेछ। एरिया हुन साथै तपाईँहरूको चाहिँ delta A equals to 2 alpha A delta T हुन जान्छ, जुन चाहिँ तपाईँहरूको फर्मुला लेखेको है। ए भनेको त तपाईँहरूको चाहिँ एरिया हो, ओरिजिनल एरिया के सर्फेस एरिया भन्न खोजेको छ, अरू केही पनि होइन है। ल त्यसो हो भने चाहिँ थर्ड नम्बरमा चाहिँ भोल्युम एक्सपान्सनको कुरा गरेको छ अथवा भोल्युम पनि भन्न सक्नुहुन्छ। डेल्टा भी इक्वल्स टु चाहिँ 3 अल्फा भी डेल्टा टी हुन गयो है। ल त्यसो हो भने चाहिँ अब हेरौँ न त कसरी के के गर्नु पर्यो। भी भनेको ओरिजिनल भोल्युम रहेको छ है। ल क्वेसनले भनेअनुसार चाहिँ हाम्रो चाहिँ क्वेसनले भनेअनुसार चाहिँ हाम्रो चाहिँ यो चाहिँ question number option number C है। क्वेसनले भनेअनुसार चाहिँ पर्सेन्टेज चाहिँ इन्क्रिज हुन्छ लार्जेस्ट इन भनेर चाहिँ सोधेको छ। ल त्यसो हो भने डायमिटरको लागि यदि पर्सेन्टेज इन्क्रिज भयो भने डायमिटरको चाहिँ तपाईँहरूको यो वाला हुन जान्छ केस। यदि सर्फेस एरियाको पनि इन्क्रिजेज भयो भने तपाईँको 2 alpha delta T into 100% हुन जान्छ। त्यस्तै गरी भोल्युमको पनि इन्क्रिजेज के अरे पर्सेन्टेज इन्क्रिज भएसम्म तपाईँहरूको डायमिटर पनि इन्क्रिज भयो भने यो वाला, सर्फेस पनि इन्क्रिज भयो भने यो वाला, अब भोल्युम पनि इन्क्रिजेज भयो भने 3 alpha delta T into 100% यो वाला हुन जान्छ भन्न खोजेको, अरू केही पनि होइन है। सो that हामीले के भन्न सक्छौँ त भन्दाखेरि चाहिँ फ्याक्टर फर डायमिटरको लागि चाहिँ तपाईँहरूको यहाँनिर कम्पेरिजन गर्न सक्नुहुन्छ। डायमिटरको लागि चाहिँ कति रहेको छ भन्दाखेरि 1 रहेको छ, सर्फेसको लागि 2 रहेको छ, भोल्युमको लागि चाहिँ 3 रहेको छ भनेर चाहिँ हामीले भन्न सक्छौँ। यो 1 2 3 मध्येमा हाइएस्ट कुन चाहिँ छ? अभियसली 3 छ। कुनमा छ? भोल्युममा छ। त्यसको कारणले गर्दाखेरि हाम्रो राइट एन्सर भनेको भोल्युम हुन गएको हो भनेर चाहिँ तपाईँहरूले चाहिँ थाहा पाउनु पर्यो है। ल क्लियर छ? 54 को चाहिँ हामीले चाहिँ यसरी गर्न सक्छौँ। ल अब 55 मा लागौँ, कसरी के के गर्नु पर्यो भनेर है। ल 55मा लागौँ न त, कुनै पनि ढिला नगरेको, किन ढिला गर्ने हो र भने। कुराकानी क्लियर छ यहाँसम्म? ल, 55को कुराकानी गर्नुहुन्छ भने चाहिँ क्वेसन पढ्नुहोस् त के के भनेको छ। जब तपाईँहरूको दुईटा वायर दिएको छ ए र बी चाहिँ, जसको चाहिँ सेम मेटेरियल छ अरे, their length are in the ratio भनेर चाहिँ क्वेसनले भनेको छ, जुन चाहिँ 1:2 को छ। Diameter are in the ratio, डायमिटरको ratio चाहिँ 2:1 छ भनेर। If they are pulled है, if they are pulled by the same force, same फोर्सले चाहिँ पुल्ड गर्यो भने their increase in length will be the ratio कति हो भनेर चाहिँ क्वेसनले सोधेको छ। ल, अब हामीले चाहिँ 55को गर्दाखेरि चाहिँ क्वेसनले भनेअनुसार चाहिँ हाम्रो चाहिँ फर्मुला त यो वाला त लग्ने भयो नि त, एफएल डिभाइड बाई ए र वाइ भने, यल भनेको इन्क्रिज इन टेम्परेचर, लेख्न त लेखेँ होइन है, म त तपाईँहरूलाई भन्दिनँ मात्र लगाएको है, फेरि तपाईँहरूलाई चाहिँ चाहियो भने है। यो डेल्टा यल भन्नुको अर्थ इन्क्रिज इन लेन्थ भयो, एफ भनेको फोर्स एप्लाई भयो, यो यल भनेको चाहिँ ओरिजिनल लेन्थ भयो, ए भनेको क्रस सेक्सनल एरिया भयो, वाइ भनेको योङ मोडुलस भयो है। ल, क्वेसनले भनेअनुसार चाहिँ अब हामीलाई चाहिँ के के दिएको छ त भन्दाखेरि चाहिँ लेन्थ चाहिँ सेम मेटेरियलको भनेर भनेको छ। सो that length चाहिँ मैले चाहिँ ए र बी भनेर मानेको छु, जसको चाहिँ 1:2 भनेर क्वेसनले नै दिएको छ। र डायमिटर चाहिँ डिए is to डिबीको डायमिटर चाहिँ तपाईँहरूको कति दिएको छ भन्दाखेरि 2:1 दिएको छ है। अब तपाईँहरूको एरिया निकाल्न सकिन्छ, ए को एरिया र बी को एरिया निकाल्न लाग्छ, जुन चाहिँ पाई आर स्क्वायर त हो नि, जुन चाहिँ यो चाहिँ आरको ठाउँमा तपाईँको डायमिटर त हो नि होइन र। So that pi DB divide by टूको होलको square हुन गयो, पाईको पाई, डायमिटरको डिएको कति छ 2/2को होलको स्क्वायर, पाई 1/2को होलको स्क्वायर। That's means कि तपाईँहरूको कति हुन गयो त भन्दाखेरि चाहिँ सिम्पल भाषामा भन्दाखेरि चाहिँ ओके, यो कुराकानी गर्नुभयो भने चाहिँ डिए बाई टू, डिएको चाहिँ टू भयो। ओके, यसरी गरिदिउँ न त। ल, डिएको स्क्वायर, ल यति नै राखिदिउँ पहिला चाहिँ, अनि त्यसपछि हामीले यसरी गर्न त पाइन्छ होला नि है। ल रोक्नुहोस् है, रोक्नुहोस् है, हामीले चाहिँ डिएको स्क्वायर डिबीको स्क्वायर गऱ्यौँ, अनि त्यसपछि चाहिँ तपाईँहरूको टूको स्क्वायर is to वानको स्क्वायर, that's means के 4:1 आयो है। अब हामीले सेम फर्मुला लगाउँछ अब लेन्थ क्यालकुलेट गर्नको लागि है, जुन चाहिँ लेन्थ पनि दिएको छ नि त एफएल डिभाइडेड बाई एवाई, जुन चाहिँ लेन्थ क्यालकुलेट गर्न लागेको छ, रेसियो दिएको छ क्वेसनले, एफएल बेसमा ए भयो, यो ल यो वाला भयो है। त्यसो हो भने चाहिँ डिभाइडेड बाई बी वालाको लेन्थ, त्यसपछि यहाँ चाहिँ बी वालाको area LA divide by LB भयो, एलबी डिभाइडेड बाई अनि यहाँ चाहिँ तपाईँहरूको एबी आयो है। That's means कि एलए डिभाइडेड बाई हेत्तेरिका एलए यो चाहिँ ए है, फेरि कस्तो कन्फ्युजन हो हेत्तेरिका, एलए डिभाइडेड बाई एरिया चाहिँ एकै हो। ओके ल भयो। अनि त्यसो हो भने चाहिँ ल ओके, एरिया चाहिँ यो चाहिँ बी है, एरिया चाहिँ बीको है, यो बीको भयो। अनि तपाईँहरूको ए तेरिका यो चाहिँ यल चाहिँ बीको, लेन्थ चाहिँ बीको है। सबै भ्यालु राख्दाखेरि है यो वाला भ्यालुहरू चाहिँ तपाईँहरूको अघिको इक्वेसनमा राख्दाखेरि हो, यहाँनिर राख्दाखेरि भन्न खोजेको हो, ए को वाला अनि यो चाहिँ बी को वाला है, यो चाहिँ बी हो नि, कस्तो झौ हो भन्दाखेरि ए को चाहिँ 1, 1 divide by 4, 1 divide by 2 हुन गयो, 1 डिभाइड बाई 8 हुन आयो है। सो तपाईँहरूको राइट एन्सर भनेको 1:1:8 आएको छ है। 1 डिभाइड बाई 8 भन्नु र 1:8 भन्नु कुराकानी एउटै है। ल, 56को भयो। 57मा लागौँ। क्वेसनले के के भनेको छ त्यही अनुसार चाहिँ गरौँ ल। 57मा लागौँ है अब चाहिँ, सरी 56मा भनेको है। ल, 56मा लागौँ त। क्वेसनले के भनेको छ? Water is flowing through a tube, जसको चाहिँ तपाईँहरूको चाहिँ water is flowing through a tube of non-uniform cross-sectional. If the radius of the tube at the entrance and the exit is 3.2, the ratio of velocity of liquid entering and leaving the tube is भनेर चाहिँ क्वेसनले सोधेको छ है। ल, 56 को लागि चाहिँ कसरी सल्भ गरौँ भन्दाखेरि चाहिँ यो इक्वेसनबाट है, जुन चाहिँ तपाईँहरूको चाहिँ यसलाई हामीले चाहिँ सल्भ गर्दाखेरि A1 V1 equals to A2 V2 भनेर चाहिँ सल्भ गर्ने। अब क्वेसनले चाहिँ के के भनेको छ, के के गिभन दिएको छ भन्दाखेरि है, A1 भनेको क्रस सेक्सनल एरिया, जुन चाहिँ इन्ट्रान्सको बेरियाको इन्ट्रीको बेरियाको भन्न खोजेको, यो इन्ट्रान्सको बेला अथवा इन्ट्रीको बेला क्रस सेक्सनल एरिया। V1 भनेको अर्थ चाहिँ इन्ट्रान्सको चाहिँ भेलोसिटी, इन्ट्रीको भेलोसिटी भन्न खोजेको छ। यो A2 भनेको अर्थ चाहिँ तपाईँहरूको एक्जिट भएको बेलामा एरिया, V2 भनेको अर्थ तपाईँहरूको चाहिँ भेलोसिटी जुन चाहिँ एक्जिट भएको बेलाको भन्न खोजेको छ है। सो that गिभनमा चाहिँ हाम्रो चाहिँ R1 को भ्यालु चाहिँ 3 दिएको छ, R2 को भ्यालु चाहिँ 2 दिएको छ, जुन चाहिँ तपाईँहरूको रेडियस भनेर 3:2 दिएको छ नि त। That's means कि इन्ट्री र एक्जिटको बेलाको दिएको छ। त्यसो हो भने क्रस सेक्सनल एरिया निकाल्न सक्छ। ए भनेको पाइ आर स्क्वायर भनेर निकाल्न सक्छ। That's means कि A1 को भ्यालु चाहिँ कति छ त भन्दाखेरि यो वाला R1 को स्क्वायर भनेको अर्थ 3 को स्क्वायर, that's means कि 9 पाई भयो। A2 को भ्यालु पनि पाई R2 को स्क्वायर, that's means कि 2 को स्क्वायर, that's means कि 4 पाई भनेर चाहिँ भयो। दुईटा A1 र A2 को भ्यालु आयो कि आएन? जुन चाहिँ यो चाहिँ इन्ट्रीको बेलामा अथवा इन्ट्रान्सको बेलामा, यो भनेको तलतिर भनेको एक्जिटको बेलामा, A2 भनेको एक्जिटको बेलामा है। ल, त्यसो हो भने अब हामीले चाहिँ सिम्पली अघिको फर्मुलामा एप्लाई गर्न सक्छ। A1 V1 equals to A2 V2 भनेर निकाल्न सक्छ। अब हाम्रो चाहिँ सिम्पली चाहिँ 9 पाई V1 हुन गयो, 4 पाई V2 हुन गयो, पाई पाई चैट भनेपछि 9 V1 equals to 4 V2 भयो। क्वेसनले भन्ने अनुसार चाहिँ हाम्रो चाहिँ भेलोसिटीको चाहिँ रेसियो निकाल्न भनेको छ। So that V1 divide by V2 equals to चाहिँ 4 डिभाइड बाई 9 गर्न सक्छ। That's means कि 4:9 भन्न सक्छ। सो that हाम्रो 4:9 भन्नुको अर्थ चाहिँ अप्सन नम्बर बीको राइट एन्सर हो। यसरी हामीले चाहिँ सल्भ गर्न सक्छ। 57मा लागौँ। 57मा क्वेसनले के भनेको छ भन्दाखेरि चाहिँ the thermodynamic process in which pressure of the system remain constant कुन चाहिँमा हुन्छ भनेर चाहिँ क्वेसनले सोधेको छ। कुन चाहिँमा रिमेन कन्स्टेन्ट हुन्छ थर्मोडाइनामिक प्रोसेसमा? Pressure of the system remain same अथवा रिमेन कन्स्टेन्ट इन कुन चाहिँ प्रोसेसमा, जुन चाहिँ तपाईँहरूको अप्सन नम्बर बी, जुन चाहिँ आइसोबेरिक प्रोसेसमा चाहिँ तपाईँहरूको आइसोबेरिकमा चाहिँ तपाईँहरूको प्रेसर चाहिँ रिमेन कन्स्टेन्ट हुन्छ है। ल, हामीले चाहिँ आजको भिडियोमा 57सम्म गरेँ। नेक्स्ट भिडियोमा चाहिँ 58देखि चाहिँ कन्टिन्यू गर्नेवाला छौँ। So see in the next one video है त साथीहरू।